नेपालको क्रिकेट खेल्नु गगन थापाका टोलीहरू सन्दीपलाई फसाउने केटी भिडाउने उनलाई छानबिन गर्नुहोस्,
थोरै पछाडि हट्नुहोस् तपाईँहरू।
गगन थापाका काङ्ग्रेसका अर्जुनका
हाम्रो कुरा चाहिँ अदालतबाट धरौटीमा छुटेको एउटा खेलाडी, खेलाडी पनि नभनौँ, एउटा अपराधी, एउटा बलात्कारी होइन,
नेपालको क्रिकेट खेल्नु गगन थापाका टोलीहरू
यता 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 यताबाट।
सन्दीपलाई थुन्ने गिरो यिनै हुन्, सन्दीपलाई पेटी लगाउने गिरो यिनै हुन्। भारत सरकारका गगन थापाका गिरो। छानबिन हुनुपर्छ। के आन्दोलनकारी सन्दीपका विद्रोहीको छानबिन हुनुपर्छ, यिनको छानबिन गर्नुपर्छ। म्याच फिक्सिङ गर्ने यिनै हुन्, म्याच फिक्सिङ गर्ने यी हुन्, यिनको छानबिन हुनैपर्छ। पानी दिनु, पानी दिनु न पानी। सन्दीपलाई फसाउने केटी भिडाउने उनलाई छानबिन गर्नुहोस्, छानबिन गर्नुहोस्।
थोरै पछाडि हट्नुहोस् तपाईँहरू।
गगन थापाका काङ्ग्रेसका अर्जुनका भारत सरकारका
एकजना बहिनी त्यहीँ बस्नु त, ल तपाईँ त्यहीँ बस्नु त।
सबैलाई
गाडी हाल, यो अरू ल हुन ल गाडी हाल, ए पर्छ
भइराखेको मुद्दा हो, अदालतले निर्णय गर्ने कुरा हो। हामी कोही पनि यहाँ न्यायाधीश पनि होइन, वकिल पनि होइन।
जस्तो अदालतले सन्दीपलाई
हाम्रो कुरा चाहिँ के हो भने, हाम्रो कुरा चाहिँ अदालतबाट धरौटीमा छुटेको एउटा खेलाडी, खेलाडी पनि नभनौँ, एउटा अपराधी, एउटा बलात्कारी होइन, ऊ चाहिँ यो मुद्दा सेटलमेन्ट नभइन्जेलसम्म चाहिँ उसले न्याय पाउला नपाउला होइन। यदि ऊमाथि गलत आरोप लागेको हो भने उसले न्याय पाउने अप्सन पनि छ नि त। हामी त कानुनी व्यवस्थामा विश्वास गर्ने, कानुनमा विश्वास गर्ने मान्छेहरू हो होइन। हामी त कानुनमाथि, अदालतमाथि विश्वास गर्छौँ। अदालतले उसलाई चाहिँ जे गर्ने हो अदालतले गरिहाल्छ होइन। त्यो बेलासम्म चाहिँ यो चिजहरू चाहिँ यसरी उसलाई चाहिँ यसरी प्रमोट गर्न हुँदैन थियो भन्ने हो मेरो चाहिँ।
जस्तो अदालतले उहाँलाई धरौटीमा छोड्दै गर्दाखेरि के गर्नु पाउने के नगर्नु पाउने भन्ने शर्तहरू आफैले तोकिदिएको छ अदालतले।
जस्तो के गर्न पाउने के गर्न नपाउने होइन, खेल्न पाउने नपाउने भनेको चाहिँ यो एउटा कमन सेन्सको कुरा पनि हुन्छ कि, कमन सेन्सको कुरा आउँछ।
खेल्नै नपाउने त भनेको छैन नि अदालतले।
यो देशमा चाहिँ होइन, यो देशमा चाहिँ रेप भिक्टिम चाहिँ घरमा बसेर रोएर घरमा समाजमा निस्किँदाखेरि पनि मलाई के भन्लान् भनिराखेको अवस्थामा एउटा बलात्कारी चाहिँ राष्ट्रिय टिमबाट क्रिकेट खेल्न जाँदैछ भन्ने कुराले कस्तो मेसेज दिन्छ? एउटा जो बलात्कारी, जो बलात्कारको आरोप थेपिराखेको छ होइन, उसलाई चाहिँ होइन, उसले चाहिँ देशमा, उसले चाहिँ हाम्रो देशको नाम चाहिँ कहाँ लगेर कुन अर्थमा राख्छ होला, हामीले त त्यो पनि त सोच्नु पर्यो नि। हस्, thank you.
हस्, धन्यवाद।